Welcome to the class, and today we read this data interpretation where the question is, यहाँ के भनेको छ भने if the total area of the complex is 5 acre भनेको छ है, 5 एकड़, यसलाई बिर्सिन भएन। अब के भन्छ भने the ratio of area allotted for residential and road purpose, residential एरियामा 144 and road पर्पोजमा कति छ त 36। यसको के सोध्यो त रेसियो सोध्यो। Then required ratio के हुन्छ त भन्दा यसको रेसिडेन्सियलको 144 144 अपन रोड पर्पोजको 36 36, यसलाई काट्दाखेरि 36 4 छ भनेपछि 4:1। त्यसो भए यसको एन्सर हुन्छ 4:1। त्यसै गरी अर्को क्वेसनले के भन्छ भने अब यो कम्प्लेक्सको 5 एकड़ नै हो same. The percentage of the total area allotted for water body and green zone together is, water body र green zone together, water body 18 छ र ग्रिन जोन 108 छ। त्यसो भए वाटर बडी र ग्रिन जोनको वाटर बडी प्लस ग्रिन जोनको कति हुन्छ भने वाटर बडी भनेको 18, ग्रिन जोन भनेको 108 degree equal to 126। अब यसको पर्सेन्टेज सोधेको हो के अरे, then percentage 126 upon 360 into 100%। यो गर्दाखेरि यसले यसलाई काट्यो 35%। Then यसको एन्सर हुन्छ 35%। ओके, त्यसै गरी अर्को क्वेसनले के भन्छ भने if the total area of the complex is 5 acre, same छ हैन, land allotted for green zone is greater than that for commercial purpose by भनेर भन्यो। कतिले ग्रेटर छ त भन्दा land allotted to green zone, green zone कति छ त भन्दा 108 डिग्री अपन कतिमा हुन्छ 360 डिग्रीमा हुन्छ के अरे, इन्टु 5 एकड़ हो के अरे। टोटल एरिया त कति छ त 5 एकड़ छ, 5 एकड़ यो भनेको 1.5 एकड़ आउँछ। त्यसो भए त्यसै गरी अब ल्यान्ड एलोटेड फर कमर्सियल भनेको छ के अरे हैन, ल्यान्ड एलोटेड फर कमर्सियल, कमर्सियलको लागि कति छ त भन्दा कमर्सियलको कति छ, कमर्सियलको 54 छ। Then 54 degree upon 360 degree, किनभने यो टोटलमा 360 हुन्छ, इन्टु 5 एकड़, किनभने टोटल एरिया 5 एकड़ छ। अब यसलाई गर्दाखेरि 54 भनेपछि 0.75 एकड़ आउँछ। अब कति आउँछ त भन्दा 1.5 माइनस 0.75, यो भनेको 0.75 एकड़ हो। यसलाई गर्दाखेरि 3/4 हुन्छ। यसलाई उस फ्र्याक्सनमा निकाल्ने हो भने 3/4 एकड़ हुन्छ। त्यसो भए यसको एन्सर हुन्छ 3/4। 0.75 भनेकै 3/4 हो। अर्को क्वेसनले के भन्छ भने the total land allotted for residential and commercial purpose, residential and commercial purpose भनेर भन्छ टोटल ल्यान्ड हैन। त्यसो भए रेसिडेन्सियलमा कति छ त, रेसिडेन्सियलमा छ 144 डिग्री, अनि कमर्सियलमा कति छ त, कमर्सियलमा छ 54 डिग्री। दुईटैको सम कति हुन्छ भन्दा 144 प्लस 54 डिग्री, यो भनेको कति आउँछ त भन्दा 198 डिग्री आउँछ। अब यसलाई एकडमा निकाल्दाखेरि 198 डिग्री अपन 360 डिग्रीमा 360 फुल हुन्छ, इन्टु 5 एकड़ हो के अरे। यसलाई निकाल्दा कति आउँछ भने यसलाई निकाल्दा 2 होल 3/4 एकड़ आउँछ। त्यसो भए यसको एन्सर हुन्छ ओ सरी, अप्सनमा मिलेको छैन, अप्सन अलिकति गल्ती आएछ। Option 2 whole 3/4 acre यसको एन्सर हुन्छ। ओके, आजलाई यति नै।